हामीले सोचेको भन्दा पनि बढी लस चाहिँ मार्केटमा किन हुन्छ त? आज हामी थ्री टाइप्स अफ पेसेन्सको कुरा गर्दैछौँ, जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई ठुलो लसेसहरू हुने गर्छ मार्केटमा। यदि त्यो कुराहरू बुझ्न सक्यो भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ लसेसहरू धेरै नै कम हुने गर्छ र हामी जस्तो मार्केटमा पनि हामी सर्भाइभ गर्न सक्छौँ। र लास्टसम्म भिडियो हेर्नु होला, भिडियो धेरै नै इन्फर्मेटिभ हुनेवाला छ, जसले चाहिँ तपाईँको पेसेन्सलाई चाहिँ बढाउने गर्दछ है त। र भिडियोलाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला है त। नाउ अब हामी बुझौँ त्यो कुन कुन पेसेन्स रहेछ जसले गर्दाखेरि चाहिँ हामीलाई मार्केटमा धेरै नै लसहरू गराउँछ है त, र त्यो कुराहरू चाहिँ हामीले कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ आजको भिडियोमा हुन्छ। Now everyone, let's get into the screen. So बुझौँ यो कुरा होइन, for a momentum or swing trader or जस्तो टाइपको मिन रिभर्जन ट्रेडर भनौँ होइन, patience manifest in three very distinct critical ways है त। तिनवटा टाइपको पेसेन्स हुन्छ जुन चाहिँ हामीले चाहिँ मास्टर गर्नुपर्ने हुन्छ है त। सो के के रहेछ भन्ने कुराहरू चाहिँ अब हेरौँ है। फर्स्टवाला पेसेन्स रहेको छ patience for the setup, the sniper mentality होइन। सो त्यो के रहेछ त भन्ने कुरा हेरौँ है त। So this is the ability to sit on your hands until a stock meets your exact non negotiable criteria होइन। It means refusing to chase a stock that is extended and waiting for a proper consolidation. So momentum trader भएको कारणले गर्दाखेरि चाहिँ एउटा सेटअपको कुरा गरौँ, एउटा कप विथ ह्यान्डल भनौँ होइन, अथवा एउटा भोलाटिलिटी कन्ट्र्याक्सन प्याटर्न्सहरू भनौँ होइन। यदि तपाईँले यो प्याटर्न हेरिरहनु भएको छ भने चाहिँ यसैको लागि चाहिँ हामीले वेट गर्नु पऱ्यो मार्केटमा होइन। सो त्यसलाई भन्छ पेसेन्स होइन। यदि हामी यो प्याटर्न कहिले बन्छ त, एउटा कुरा यो बुलिस मोमेन्टम भएको बेलामा यो प्याटर्नहरू बन्ने गर्छ होइन। यदि बुलिस मोमेन्टम भएको बेलामा हामी यो प्याटर्नहरू वेट गर्न सक्यौँ भने चाहिँ त्यसको के हुन्छ त भन्दाखेरि रिस्क रिवार्ड चाहिँ एकदमै हुन्छ नि, हाई हुन्छ क्या। तपाईँको रिस्क थोरै हुन्छ भने रिवार्ड एकदमै हाई हुने गर्दछ यदि त्यो फेजसम्म हामीले वेट गर्न सक्यो भने चाहिँ। बट सबैभन्दा गाह्रो कुरो भनेको चाहिँ यो सेटअप्सहरू वेट गर्न सबैभन्दा गाह्रो हुन्छ है, किनभने आफ्नो फेभरेबल इन्भाइरोमेन्ट आउनु पऱ्यो, त्यसपछि फेरि कन्सोलिडेसनमा जानु पऱ्यो, अनि मात्र यस्तो सेटअप्सहरू चाहिँ बन्ने गर्छ। र हामीले एउटा सेटअप चाहिँ बनाइयो होइन, सेटअप चाहिँ बनाइयो, ब्याक टेस्ट गरिन्छ होइन, ब्याक टेस्ट गरेर हुन्छ अथवा के कस्तो गरेर हुन्छ, हामीले एउटा सेटअप चाहिँ आइडेन्टिफाई गरेको हुन्छ। बट हाम्रो के हुन्छ त भन्दाखेरि मार्केट चल्ने क्रममा चाहिँ त्यो सेटअप बनेन भने फेरि अरू अरू ट्रेड गरिदिने होइन, रिभेन्ज के अरे स्ट्राटेजी ड्रिफ्टहरू गरिदिने, अर्को स्ट्राटेजीबाट ट्रेड गरिदिने, त्यस्तो त्यस्तो प्रब्लमहरू चाहिँ हामीले गरिन्छ। किनभने एउटा पर्टिकुलर हामीले सेटअप्सहरू कुर्दैछौँ भने त्यो बन्नलाई टाइम लाग्न सक्छ है त, धेरै टाइम लाग्न सक्छ। सो त्यो पेसेन्स लेभल हुँदैन कि त्यो ए प्लस सेटअप्स चाहिँ हामीले वेट गरेर अब त्यसमा ट्रेड गर्छौँ भन्ने पेसेन्स चाहिँ हुँदैन, किनभने अरू सेट स्टक्सहरू चलिरहेको हुन्छ होइन, अरू सेटअपको स्टक्सहरू चलिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले स्टाइल ड्रिफ्टहरू गरिदिने प्रब्लम चाहिँ सबैभन्दा धेरै ट्रेडर्सहरूमा हुने गर्छ है त। सो त्यो कुरा चाहिँ अब म तपाईँलाई चार्टबाट पनि देखाइदिन्छु है त, कसरी चाहिँ हामी त्यस्तो कुरामा फसिन्छ भन्ने कुराहरू पनि हेरौँ। सो अब म तपाईँहरूलाई देखाउन गइरहेको छु के त भन्दाखेरि चाहिँ एउटा स्टकको इक्जाम्पल है त, जहाँ चाहिँ पेसेन्स भनेको के हो, वेटिङ फर the setups भनेको के हो भन्ने कुराहरू चाहिँ बुझिन्छ है त। सो यो एउटा हामीले चाहिँ कस्तो खालको सेटअप्समा ट्रेड गर्छौँ भन्दाखेरि चाहिँ एउटा अप गइरहेको होइन, त्यसपछि कन्सोलिडेसन्स, अब मोमेन्टम ट्रेडरहरूले कप विथ ह्यान्डल होइन, यहाँ हामीले के देखिरहेको छौँ भन्दाखेरि एउटा सानो कप विथ ह्यान्डल्सहरू देखिरहेको छौँ होइन, एउटा कप बनाएको छ, ह्यान्डल बनाएको छ, ब्रेक गरेको छ, मुभ भएको छ होइन। अब यो सेटअप्स कुर्नको लागि चाहिँ हामीले कति समयसम्म कुर्न पऱ्यो त भन्ने कुराहरू पनि बुझौँ है त। त्यसपछि यो पछिको सेटअप्सहरू कहाँ फर्म भएको छ त भन्दाखेरि, कहाँ फर्म भएको छ त, कहाँ फर्म भएको छ त होइन, कहाँ फर्म भएको छ त भन्दाखेरि यो स्टेज वान क्रस गर्यो एकचोटि होइन, स्टेज वान क्रस गर्यो, त्यसपछि फेरि एउटा बुलिस सेटअप चाहिँ बनाएको छ होइन। प्रोभाब्ली हामीले यो क्यान्डलतिर चाहिँ इन्ट्री गर्न सकिन्थ्यो होला होइन है। सो यतातिर त फर्म भएको छ धेरै नै होइन, यो बुलिस पहिलाको बुलको बेला थियो। त्यसपछि लास्ट टाइम फर्म भएको भनेको चाहिँ तपाईँको कहिले त 2022 February 23मा फर्म भएको छ। त्यसपछिको हामीले वेट गर्नु पऱ्यो स्टकलाई होइन। त्यसपछि डाउन ट्रेन्डमा गयो, त्यो सेटअप बन्यो त बनेन होइन। यदि त्यो सेटअप्स तल बन्यो भने किन्न पाएन, किनभने त्यो सेटअप्स भनेको चाहिँ particular for the momentum traders up trend स्टक्सहरूमा हुन्छ होइन। अब त्यसपछि के भयो त, यो स्टेज वानमा गयो स्टक है, स्टेज वानमा गयो। त्यसपछि फेरि के भयो त, स्टेज वानबाट स्टेज टूमा प्रवेश गर्यो यसले होइन, यो फेजमा स्टेज टूमा प्रवेश गर्यो। त्यसपछि फेरि तल डाउन भयो, त्यसपछि यहाँ सेटअप्सहरू बनाएन, सिधै गयो, मोमेन्टम देखायो, त्यसपछि पुल ब्याक भयो होइन, त्यसपछि राइट साइड कन्सोलिडेसन्स गरेर चाहिँ ब्रेक गर्यो यहाँ, र भोल्युम पनि म्यासिभ भोल्युमले ब्रेकआउट गर्यो। That means so this is the A plus setups होइन, जो चाहिँ ट्रेडरले वेट गर्ने गर्दछ होइन। यदि मोमेन्टम ट्रेडर हो भने चाहिँ यो टाइपको सेटअप्सहरू चाहिँ हन्ट गर्ने गर्दछ। बट यो ट्रेड सेटअप आउनलाई कति लाग्यो त भन्दाखेरि लास्ट सेटअप फेल भएको थियो होइन। त्यसपछि यो फेल भएको सेटअप्सदेखि लास्ट ट्रेड सेटअपदेखि चाहिँ यदि वेट गर्न सक्ने हो भने होइन, मोमेन्टम ट्रेडर्सले यदि आफ्नो सेटअप्सलाई वेट गर्न सक्ने हो भने चाहिँ एराउन्ड तपाईँको 866 डेज लागेको थियो। That means 2 इयर्सभन्दा पनि बढी लागेको थियो, होइन? यो बिचमा अरू ट्रेड्सहरू आयो, होइन, नो डाउट, बट हामीले एउटा स्टक्सको हेर्छौँ भन्दाखेरि चाहिँ कति फेज पार गर्नुपर्दो रहेछ त त्यो मोमेन्टम बिल्डअप हुनलाई, होइन? एउटा टप फेजदेखि डाउन फेज आउनु पऱ्यो, स्टेज 4 सकिनु पऱ्यो, त्यसपछि फेरि स्टेज 1 एकुमुलेसन हुनलाई तपाईँको एराउन्ड 2 इयर्स लाग्यो, होइन? त्यसपछि फेरि स्टेज 2मा जानु पऱ्यो, स्टेज 2मा गएपछि पनि किन्न पाएन, यो टाइपकै सेटअप्स बन्नु पऱ्यो, एउटा कप विथ ह्यान्डल टाइपको राइट साइड कन्सोलिडेसन, भोल्युम ड्राईहरू हुनु पऱ्यो, होइन? सो त्यो टाइपको सेटअप्सहरू बनेपछि मात्र अनि स्ट्राइक गर्नु पायो मोमेन्टम ट्रेडरले हो। यसलाई चाहिँ भन्छ पेसेन्स फर the setup, होइन? सेटअपको लागि चाहिँ हामीले वेट गर्नु, यसरी पेसेन्टली वेट गर्नु सक्यो भने चाहिँ यो टाइपको बुलिस सेटअप्सहरू चाहिँ हामीले कहिले भेटिन्छ त भन्दाखेरि मार्केट र स्टक अपट्रेन्ड भएको बेलामा है त। त्यसपछि एउटा कुनै पनि स्टक्सले आफ्नो लामो रेन्ज ब्रेक गरिसकेपछि कन्टिन्युसली यसले चाहिँ के गर्छ त, हायर हायरहरू, सडन हायर हायरहरू बनाउने गर्दछ, होइन, दुई चारवटा। त्यो क्रममा चाहिँ यसले पुलब्याकहरू दिने गर्दछ। त्यसपछि फेरि बुलिस सेटअप्सहरू यहाँ बनाइरहेको छ, होइन? यहाँ इन्ट्री गर्न सक्यो, यहाँ बुलिस सेटअप्सहरू बनाइरहेको छ, होइन? यहाँ इन्ट्री गर्न सक्यो, होइन? यसमा नगर्न सकिन्छ। सो यस्तो खालके अप ट्रेन्डमा पनि तपाईँले कतिपय स्टक्सहरू छोड्नु पनि पर्ने हुन्छ, किनभने यहाँ तपाईँको भोल्युम पनि आएको छैन, होइन? सो इन्ट्री नगर्न पनि सकिन्छ। राइट साइड कन्सोलिडेसन वेट गर्दा गर्दै गएको हुनसक्छ यो, होइन? मलाई चाहिँ त्यही भएको थियो पहिला। सो यस्तो टाइपको हुन्छ है त। सो यहाँ हेर्न सक्नुहुन्छ सेटअप्सहरू कसरी बनेको छ, होइन? सो यो टाइपको सेटअप्सहरू पाउनको लागि चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ वेट गर्नु पऱ्यो, होइन? स्टेज 1 क्रस गरिसकेपछि स्टेज 2मा आइसकेपछि मात्रै यस्तो खालको सेटअप्सहरू आउँछ है। सो यहाँ हामीले हेरिसक्यौँ कि 800 डेज प्लसको वेटपछि मात्र पर्टिकुलर हामीले सोचेको जस्तो सेटअप्स बन्यो भनेपछि कति पेसेन्स चाहियो होला त? यदि हामीले यो तल हाम्रो स्ट्राटेजी चेन्ज गरेर कचाकुचो गरिदिएको भए, होइन, कुनै पनि एउटा पर्टिकुलर स्ट्राटेजी हामीले सिक्नको लागि वर्षौँ लाग्छ भने त्यसपछि फेरि स्टाइल ड्रिफ्ट गरिदियो भने के हुन्छ त भन्दाखेरि त्यो अर्को स्ट्राटेजी सिक्नलाई पनि त्यसरी नै लाग्छ। त्यो म्याजिक होइन कि त्यो वर्क गरिहाल्छ भन्ने, होइन? सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीले ठुलो लसेसहरू चाहिँ हामीले यो फेजमा गरिन्छ कि साइडवेज फेजमा गरिन्छ हामीले धेरै लसेसहरू। अनि त्यसपछि कन्फिडेन्स हुँदैन कि यो टाइपको सेटअप्सहरू बन्ने बेलामा हामी फेरि स्ट्राइक गरौँ, मार्केटमा फेरि इन्ट्री हौँ भन्ने खालको एउटा कन्फिडेन्स चाहिँ आउँदैन है त। सो जसले गर्दाखेरि चाहिँ हामीले यो बुल ऱ्यालीहरू चाहिँ छोड्ने गर्छौँ है त। सो यो भनेको चाहिँ पेसेन्स फर the setup है त। सेटअपको लागि एक्सट्रिम पेसेन्स चाहिन्छ। राइट सेटअप्स राइट टाइममा मात्रै भन्छ, होइन? यदि हामी बुलिस सेटअप्सहरू खोजिरहेको छौँ भने मार्केट अप ट्रेन्ड भएको बेला मात्र बन्ने गर्दछ। यदि हामीले, होइन, बुलिस सेटअप्स चाहिँ मार्केट एकदमै साइडवेज भएको बेला र डाउन ट्रेन्ड भएको बेला प्ले गर्छौँ भने चाहिँ ठुलो लसेसहरू चाहिँ हुने गर्छ है त। सो now अब जाउँ अर्को पेसेन्सको तर्फ है त। र अर्को पेसेन्स रहेको छ patience with the market, protecting the capital base। यो भनेको के रहेछ त भन्ने कुरा बुझौँ है त। सो यहाँ के भन्न खोजेको छ भन्दा patience means accepting the macro environment for what it is, होइन? जस्तो खालको म्याक्रो इन्भाइरोमेन्ट छ, त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो। When the broader index is in choppy sideways range, patience is having the discipline to size down, use progressive exposures or step aside entirely in cash. So हामीले, let's see, अघि हामीले कुरा गरेको थियौँ, होइन? एउटा साइडवेज मोमेन्टम हुन्छ, अर्को ट्रेन्डिङ हुन्छ र हाम्रो सेटअप्सहरू चाहिँ ट्रेन्डिङ फेजमा मात्र बन्छ भने अब मार्केट साइडवेज फेजमा आइसक्यो भनेपछि यो बेला के गर्ने त भन्ने कुराहरू चाहिँ यहाँ देखाएको छ, भनेको छ है त। डिसिप्लिन टु साइज डाउन, यो बेलामा एग्रेसिभ हुनु भएन, डिफेन्सिभ भएर खेल्नुपर्ने हुन्छ हामीले, होइन? यो भनेको चाहिँ हाम्रो मार्केट फेभरेबल छैन, होइन? हामीले सोचेको जस्तो मार्केट छैन भनेपछि अभियसली साइज डाउन गर्नु पऱ्यो, प्रोग्रेसिभ एक्सपोजर डाउन गर्नु पऱ्यो, होइन? जति पनि क्यापिटलमा ट्रेड गरेको छौँ त्यसको आधाको आधाको आधा पनि गर्न सकिन्छ, होइन? एकदम थोरै एक्सपोजर लगाएर ट्रेड गर्न सकिन्छ or step aside entirely in cash। त्यो चाहिँ बेस्ट हो अझ साइडवेजमा, होइन? यदि पुरै क्यासमा बस्न सक्यो भने र वेट गर्न सक्यो, अघिको जस्तो सेटअप्स वेट गर्न सक्यो, होइन? मेबी लाग्छ होला, एक वर्ष 2 वर्ष लाग्छ होला, बट त्यो सेटअप्स आइसकेपछि you will enter in that setup क्या, होइन? नभए हामीले साइडवेज चपमा धेरै लसेसहरू हामीले गरिसकेको हुन्छ है त। सो त्यो हो एउटा। So amateurs force trades in bad markets and bleed their account dry. Professional patiently preserve their mental and financial capital until the wind is at their back and in stage two mark up returns, होइन? सो त्यो भन्नु खोजेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अघि मैले भनेको जस्तै है त। सो यदि ब्याड ट्रेडर्स, हामी एमेचर ट्रेडर्स, बिगिनर ट्रेडर्सहरू छ भने चाहिँ हामीलाई एउटा सेटअप्स पनि ज्ञान हुँदैन, कुन कस्तो बेलामा त्यो सेटअप्स बन्ने पनि हुँदैन, अनि हामी चाहिँ एकदमै ब्याड मार्केटमा चाहिँ ठुलो ठुलो क्यापिटल लगाएर ट्रेड गर्छौँ है त। अभियसली हाम्रो लसेसहरू हुन्छ, किनभने हामीले ट्राई चाहिँ गर्नुपर्ने हुन्छ, होइन? बट लसेसहरू कम हुन्छ, किन भन्दाखेरि चाहिँ त्यो सेटअप्सहरूमा हामीले प्रोग्रेसिभ डाउन गरेर ट्रेड गरे हुन्छ, होइन? प्रोग्रेसिभ डाउन भनेको तपाईँले जति पनि नर्मल ट्रेड गर्नुहुन्थ्यो त्योभन्दा आधाको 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 ट्रेड गर्नुहुन्छ, जसले चाहिँ तपाईँलाई लस भयो भने थोरै लस हुन्छ है त। So patience for the market environment क्या, यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँलाई मार्केट, आफ्नो मार्केट, फेभरेबल मार्केट आउनको लागि वेट गर्नु पऱ्यो, होइन? तपाईँको पेसेन्स हुनु पऱ्यो कि अनफेभरेबल मार्केटमा प्रोग्रेसिभ डाउन गरेर ट्रेड गर्नु पऱ्यो, होइन? त्यो पनि पेसेन्स हो, किनभने बिग अमाउन्टले ट्रेड गर्ने बानी भएको मान्छेलाई एकैचोटि साइडवेज मोमेन्टममा आउँदा डाउन, किनभने यतिखेर लस हुन्छ र रिभेन्ज ट्रेडहरू गर्नु मन लाग्छ, झन् बढी क्यापिटलमा ट्रेड गर्नु मन लाग्छ, होइन? सो यदि प्रोग्रेसिभ एक्सपोजर गर्नु पऱ्यो भने त त्यतिखेर त एकदमै लो क्यापिटलमा मेबी, होइन, 1%ले ट्रेड गर्न सक्नुहुन्छ, 2%ले ट्रेड गर्न सक्नुहुन्छ, होइन? बट यदि हामीलाई ज्ञान छैन भने चाहिँ हामी जति पहिला जसरी ट्रेड गरेको थियो त्यसरी नै ट्रेड गरिन्छ, जसले गर्दा चाहिँ ठुलो ड्रडाउन हुन्छ है त। सो त्यसमा पनि पेसेन्स चाहियो कि हामीले खत्तम मार्केटमा चाहिँ ट्रेड गर्नु हुँदैन, अथवा ट्रेड गऱ्यो भने पनि थोरै क्यापिटलले ट्रेड गर्नुपर्छ भन्न खोजेको यो त है। अब जाउँ हामी थर्ड पेसेन्सतर्फ। त्यो भनेको चाहिँ के हो त? Patience in the trade, letting winners run। सबैभन्दा हामीले गल्ती गर्ने चाहिँ यो हो एउटा है त। So this is often the hardest form of patience to master, होइन? So human psychology naturally wants to lock in small profit to feel the immediate gratification of a win while stubbornly holding on to losers, hoping they bounce back. True patience is flipping that psychological default, होइन? सो यो भन्नु खोजेको चाहिँ के हो त भन्दाखेरि हामी के कस्तो खालको, हामी साइकोलोजिकली कस्तो छौँ भन्दाखेरि चाहिँ लसेसलाई चाहिँ छोडिदिने, होइन, फर्किन्छ भनेर, र विनरलाई चाहिँ हामीले बाई गरेको ठाउँदेखि 2-3% माथि गयो भने बेचिहाल्ने, होइन? सो जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई लसेस बढी हुन्छ र प्रफिट कम हुन्छ कि। सो मिसम्याच भइदियो नि त, होइन? जसले गर्दा हामीलाई लुजिङ ट्रेडर बनाइदिन्छ अटोमेटिकली। सो कसरी हामीले यसलाई गर्ने भने चाहिँ कुनै पनि हामीले ट्रेड लिन्छु भने चाहिँ यदि ब्रेकआउट भएको छ भने यसलाई सर्टेन एउटा हुन्छ नि, के सम्झेर गर्नु पऱ्यो भन्दाखेरि चाहिँ लेटिङ the winners run, होइन? यसले आफ्नो क्यारेक्टर राम्रो ट्रेन्डिङ देखाउन्जेलसम्म यसलाई छोडिदिन बेटर हुन्छ। नभए रिस्क रिवार्ड ट्रेड गर्दा नि हुन्छ। र जस्तै तपाईँले रिस्क लिनुभएको छ 5% भने मेबी 15% गयो भने म सेल गर्छु अथवा 20% गयो भने म सेल गर्छु भनेर सोचेर चाहिँ गर्नु पऱ्यो, होइन? 5% रिस्क लिएको छ, 2% 3%मै गएर सेल गऱ्यो भने चाहिँ त्यो चाहिँ ब्याड रिस्क रिवार्ड ट्रेड हुन्छ, होइन? त्यो भइदियो भने चाहिँ हामी लुजिङ ट्रेडर हुन्छौँ एट लास्ट, होइन? सो त्यो टाइपको चाहिँ गर्नु भएन हामीले। र patience to let the winners run भनेको तपाईँले कुनै पनि स्टक्स बाई गर्नु भएको छ भने होप गर्नुहोस् कि त्यो स्टक माथि जान्छ भनेर, होइन? बट झरिहाल्यो भने चाहिँ होप गर्नु भएन, त्यो एक्जिट गरिहाल्नु पऱ्यो। माथि जान थाल्यो भने चाहिँ होप गर्नु पऱ्यो, त्यो जाओस् अझै माथि भनेर त्यसलाई कुनै एउटा मुभिङ एभरेज लगाएर छोडिदिँदा भने चाहिँ बेस्ट हुन्छ है त। आज हामीले कुरा गऱ्यौँ तिनवटा पेसेन्सको बारेमा। सो जुन चाहिँ हामीलाई नभई नहुने पेसेन्स हो, होइन, मार्केटमा। र तपाईँहरूले कमेन्ट गर्नु होला तपाईँहरूलाई कुन पेसेन्स चाहिँ प्रब्लम भइरहेछ अहिले, होइन, र कसरी वर्कआउट गरिरहनु भएको छ भन्ने कुराहरू चाहिँ गर्न सक्नुहुन्छ है त। So thank you everyone for watching this video till now. See you next video है त।